दिया नाना के गर्नुभएको? अरे यो हो नि छोरी मान्छेको काम त, दामी पो गर्दो रहेछ है, खत्रै। कहिलेदेखि बढाउनु थाल्नु भएको? भर्खर? आमालाई सघाउँदो रहेछ त हौ गाँठे। आमामामा यस्तो हुनुपर्छ नि त हौ हाम्रो दिया नाना त है। उतै फ्याँक्नुहुन्छ कि डस्टबिनमा हाल्नुहुन्छ? उतै फ्याँक्नुहुन्छ कि डस्टबिनमा हाल्नुहुन्छ?
खोइ
ए अच्छा, सबै जानेको रहेछ फेरि हाम्रो दिया नानाले त है। भित्र पनि बढाल्यो, बाहिर पनि बढाल्नु भयो। यस्तो हुनुपर्छ नि त छोरी मान्छे भएपछि त होइन। इक्जाम सकेको नि तिम्रो?
हजुर, फर्स्ट टर्मको
सक्यो? ए
सेकेन्ड टर्मको मलाई।
हो र, अन्त सेकेन्ड राउन्डको है। ठिक छ, ठिक छ। लु सक्यो है हाम्रो दिया नानाले बढालेर है। अलिकति छ, केस पनि साह्रै लामो छ नि त हाम्रो दिया नानाको। बर्खाको सिजन साथीभाइ हो, फेरि पानी आउन सुरु भइगयो। म जाने बाटो चाहिँ यही हो, तर साथी हो पानी आयो पुरा होइन, जानै पर्छ, मेरो जाने कामै छ साथीभाइहरू। नमस्ते साथीभाइहरू, फेरि पनि मेरो यो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ है। र म अहिले चाहिँ निमगलाईतिर जाँदैछु। भोलि तल छोर्तेनमा छोप चढाउनु पर्यो भनेर सोचेको थिएँ र आज चाहिँ त्यो छोप किन्नुको लागि जाँदैछु है त। यहाँनिर चाहिँ नानीको छेवर हुँदैछ नि त, त्यही भएर केटाहरू यहाँ बाँस लिएर सघाउनु आएको रहेछ। एकदम पानीले रड्डी गऱ्यो। ल म चाहिँ यहाँ आइपुगेँ लेदेन काकाहरूकोमा। नानीहरू बसिरहेको रहेछ दुईजना। के भएछ अरे आरबले? आरब हो कि गारब हो तिमी? हँ? ए के गर्नुभएको दुईजना? हँ? ए बजारबाट? खै मिठी खाइदिउ न अन्त। खै यहाँ नमस्ते गरेको, खै नमस्ते गर न, नमस्ते भनेर सबैजनालाई। त्यसरी गर्नुपर्छ त। यहाँ सब म एकछिन निमगोलाई गएको, निमगोलाई
कहाँ जानुभएको? कहाँ जानु? किन?
हजुर।
किन?
ए त्यहाँनिर मेरो एउटा सानो काम पऱ्यो नि त, अम्लो टोक्दो रहेछ, अम्लो चुस्दै रहेछ। नङ टोक्नु हुँदैन है। के गर्नुभएको साँच्ची नै भन्नु नि दुईजना?
बसेको।
ए त्यसै बसेको। मलाई फर्स्टमा चाहिँ ढाँटे नि बजारबाट आएको अरे गठी। आमामा तिम्रो बहिनीको त अन्त तिम्रो अगाडिको दाँत त लगेछ त उयोले, के अरे मुसाले राति।
ए यस्तो।
मुसाले लग्यो नि, तिम्रो पनि लग्यो?
सानोमा लडेर यस्तो भएको,
लडेर कि लडेर?
लडेर।
ए म त लडेर भनेर त पुरा लत्ता खुसी पो चलाएको क्या भन्दैछु नि। नि अझै पानी त रोकेला जस्तो छैन है, पानी त रोकेला जस्तो छैन त नि है। दुईजना मान्छे, नाम के के हो तिम्रो र उसको भन्नु न।
उसको आरबको आरब राई।
होइन उसले आफ्नै मुखले भन्नु पऱ्यो नि त, भाइले आफ्नै मुखले भन्नु न। तिम्रो नाम के हो? आरब के हो? अरे तिम्रो?
रञ्जना
रञ्जना। रञ्जना के हो?
देवन।
अरे रञ्जना देवन र आरब राई है। चौतारीमा बसेर गीत गाउनु आउँछ कसैलाई? लु न एउटा गीत गाइदिउँ त मिठो।
के तिम्रो नाम मैले परिचय मलाई त फेरेको थिइनँ बिहानीको घाम कता हिँडेको खाली चुली पालेर हट भएर पट भएर बिन्जे भएर मेरो कोही कोही पैसा उडाउँदै धुलो उडाउँदै गाडी गाडी चढाउँदै मेरो कोही।
दामी भएछ त। अब ताली मारिदेऊ भाइले, ताली मार। अरे ल भाइको पालि।
अब आएर गीत ल, त्यही गीत गा, यो तिम्रो लागि।
लु अर्को कुन चाहिँ आउँछ तिमीलाई? आउँछ गीत गाउनु आउँछ कि आउँदैन? आउँदैन रहेछ। तिमीले फेरि अर्को गीत गाइदेऊ न, नेपाली गीत कुनै एउटा मजाको।
नेपाली आउँदैन।
होइन त्यो अहिले गीत गाएको चाहिँ अन्त नेपाली होइन
म पनि नेपाली त्यो पनि आउँछ मलाई।
हो र? कुन चाहिँ अरू? अन्त तिमी त डान्स पनि त गर्छौ राम्रोसँगले, अन्त त्यो डान्स गर्ने मान्छेले त गीत याद हुनुपर्ने त। तिमी कुन क्लासमा पढ्दैछौ?
म
2। ऊ त भर्खर लागेको नि, आरब त भर्खर लागेको होइन? ल गएको ल, बाई बाई। खोइ बाई बाई गरेको?
By
by by, नमस्ते। हौ ल ल, अहिले चाहिँ म यहाँ निमगोलाइमा आइपुगेको छु साथीभाइहरू। म पारिपट्टिबाट पानी आउन थाल्यो फेरि, हेर्नुहोस् त। यो ढिप डाँडा हो, ढिप डाँडापट्टिबाट पनि पानी आउँदैछ। ओ त्यो चुच्चो डाँडा भएको अगाडिको यतापट्टिको डाँडामा चाहिँ त्यहाँनिर चाहिँ उहिले भोटे राजाले घर बनाएको थियो अरे, त्यो अझै पनि छ। तपाईँहरू आयो भने हेर्न सक्नुहुनेछ। तर छानाहरू चाहिँ छैन, खालि त्यो के अरे वाल लगाएको गारावाला वाल मात्रै छ। ल म चाहिँ अब लागेँ फेरि ओह्रालै। यहाँ जिना दिदीहरूको दोकान। ए भेनाजु के गर्नु हुँदैछ हौ? ए यहाँ भेनाजु हुनुहुँदो रहेछ। ल अहिले भेटौँ ल। ल म चाहिँ अहिले आइपुगेँ निमगोलाइमा पक्का भन्नुपर्दाखेरि चाहिँ। ल साथीभाइहरू, अब चाहिँ म एकछिन यहाँ पर बिरे दाजुकोमा जान्छु है त साथीभाइहरू। दैलो सैलो वन पानी आएको हेर्नु त साथीभाइहरू। बाफ्रे, आज चाहिँ निकै ठुलो पानी आउने रहेछ गतिलै पाराले। यहाँ पर चेल खोला हावाहरू चलेर बिरुवाको छाना उडाउँछ गाँठे।
त्यही त त्यो निकाल्नु भनेको खै त्यत्तिकै भइरहेको।
धन्न यहाँ घरमा हुनुहुँदो रहेछ, भित्रै हावाले पो दैलो।
हावाले भित्र
आमा छोरा त डरले। तिम्रो नाम भनिदेऊ न हौ। निरलले के खानुभएको यस्तो पाराले?
लु हावा लु उडाउँदैन होला,
त्यही त, सानो चलेर त हावा त।
हावासँगै पानी छ। लु दिपेन दाजु भित्र पस्नु।
हुन्छ हुन्छ, हेर त कस्तो डरलाग्दो हावा चलेको।
लु के भएको यो पालि बेसी हावा चल्दैछ नि।
यहाँ हावाले हेर त बिरेवा, हाम्रो माङपा जिउ के न भित्रको भित्रै। छिटो आउनु, छिटो आउनु, छिटो छिटो आउनु, हावा जोड चल्यो।
बहिनी परियो परियो। यो तल उठ्नु यो
प्लास्टिक उडाउँदैन हजुर बाउ? प्लास्टिक उडाउँदैन?
के
प्लास्टिकको उडाउँदैन भनेको।
त्यही त के को बत्तीहरू हाउडी पो रहेछ।
मैले छोएपछि त बोल्छ, मैले छोएपछि त बोल्छ त बत्ती। हेर्नु त यी कस्तो मजाले झिल्लै बल्यो, यस्तो पो छ त।
बत्ती त राम्रै छ।
के गर्दै थियो अहिले तपाईँ? ढल्किरहनु भएको थियो कि?
अन्त के गर्नु, यसो साह्रो मलाई बस्यो यताउता हुन्थ्यो लोड्यो।
हाम्रो माङपा बिरेबा, अस्ति मैले तपाईँहरूलाई गुरु पूजा देखाएको थिएँ, भिडियोमा है साथीभाइहरू, उहाँै हुनुहुन्छ हाम्रो माङपा चाहिँ, मेरो जेठा देवाको छोरा जेठा। परिचय गराइराख्नु पऱ्यो नि त होइन, मेरो यसो उयो फेरि गयो बत्ती नि,
अँ अब चाहिँ गयो, अब चाहिँ बन्द भयो ल।
अब चाहिँ गएकै हो। ल हावा पनि अलिक बन्द भयो अब चाहिँ, गाँठे डरै लाग्दो बनाएको थियो साथीभाइहरू।
डाँडाको गुम्बा आउँछ त आज त
अहिले पानी आएर फेरि अहिले घाम लाग्यो नि, अहिले अलिक क्लियर देखेको छ चेल खोला। अघि पनि मैले देखाएको थिएँ कि
यतै बेसी पानी पर्छ हौ, यता भन्दा पनि।
हो। यता अलिक गाछ बिरुवा अलिक छ नि त है। यता आऊ न,
यहाँ छिटो
उयो फोन हो तिमीलाई अघिदेखि बन्द गर्नु भन्नुभएको होइन आमाले?
अन्त नि मेरो फोन नि मेरो गर्नु
के भन्यो भन्यो, के पनि बुझेन भन त फेरि, तिम्रो भाषै बुझिनौ?
बन्दुक गर्नु भनेर
भन्नु त यता हेरेर
मेरो नि फोन गर्नु अरे।
फोन गर्नु अरे पापालाई। कहाँ हुनुहुन्छ पापा चाहिँ? खै तिम्रो केस देखाउ त, केस तिम्रो कपाल देखाउ न, कपाल यहाँ आउनु त, उतापट्टिबाट खै कपाल हेरौँ, खत्रै छ नि। अलिक यता अगाडि जाऊ त, बाफ्रे बाफ्रे बाफ, ए यता हेर्नु अब, खत्रै छ नि है।
ऊ पर पर
राख फोन, लु लैजाऊ भित्र लैजाऊ। चौ हिँड हिँड हिँड। चिया पकाइदिनु भएको बुहारीले,
भाइ खाने चिया?
धन्यवाद छ, धन्यवाद छ। यस्तो बेलामा त चिया खानुपर्ने, खाने हो।
उम्लेको हेर्नु, उम्लेको
हुन्छ हुन्छ हुन्छ, के पनि हुँदैन।
पापा पापा
उम्लिरहेछ।
के जोडले कराएको हौ, परै सुन्छ है गाँठे।
के गर्नु भएको?
ल ल है,
ल अब चाहिँ मलाई होइन बुहारी, ल धन्यवाद।
गर्नु भएको?
हुन्छ म तानिहाल्छु नि
यी भाइलाई बस।
बुहारीलाई
खाँदिनँ म,
तिमी चिया खाँदैन?
चिया।
खाँदिनँ
किन हौ?
खाँदिनँ।
खान्छ त अन्त, बसेर खानु नि दाजु।
पापासँग, पापा हुन्छ, पापासँग बात मारेर कहाँ बस्नुपर्ने हौ म भाइ?
अब नि
भाइ कहाँ बस्नु म?
देवालाई उयो दिनु, चिया दिनु।
कहाँ बस्नु हौ म? हौ त्यही होस्, हौ त्यही होस्, हौ त्यही होस्।
अँ
thank you, धन्यवाद। ल
दिपेन दाजु हौ, के को श्याम दाजु? श्याम दाजु त बिजी होला आज पर।
आज पुरा उयो छ के अरे,
दाजु आउनु भएन सपोज
अब मै बिजी परिरहेँ।
पर हौ बुद्ध दाजुकोमा छ फेरि, बुद्ध दाजु फर्के नि उतै।
यहाँनिर रकरक चाहिँ गऱ्यो। ल गएको ल फेरि यहाँ हेर्नु नि, छानाहरू डाङडुङ उडाइदिइहाल्यो अहिलेको अहिले हावाले कहाँ थुपारिराखेको छ। ल साथीभाइहरू, अब फेरि म चाहिँ यहाँबाट उता निमगलाईतिर जाँदैछु है। यहाँ एउटा सानो मेरो गफडी थियो, त्यही कारणले गर्दाखेरि यहाँसम्म आएको थिएँ वीर दाजुकोमा कि। अहिले चाहिँ म फर्किँदैछु। अब चाहिँ मुसुलधर पानी आयो साथीभाइहरू, फेरि घर जानुपर्ने, पुरा पानी आयो। छाता त छ, ठुलो आयो नि त पानी फेरि साथीभाइहरू, पानी रोकिने कुरा छैन। यहाँ हाम्रो बडा हुनुहुन्छ, पानी झरीमा छाता ओढेर है। के अघि फेरि घरि पानी आउँछ घरि नि। कहिले आउनुभयो तपाईँ उँधोबाट? ए बडी घरमै हुनुहुन्छ? बडी घरमै हुनुहुन्छ? ए साँच्ची अस्ति साँच्ची सबिनले भन्दै थियो, सबिन भाइ त्यहाँबाट पो आएको हो कि अहिले? पर आइरहेछ, त्यहाँ पर बाटोमा भेटेको थियो, श्यामहरूकोमा पसेको छ, बुद्धहरूकोमा
के एक्लै आएर
एक्लै, त्यो भाइसँग, भाइको भिमेको छोरासँग। के साह्रो आयो पानी त, तर ठिकै पनि छ आउनु त, यति बेला बेलै हो नि।
अनि
नतुरिने रहेछ यो माथि, तुर्यो भने मात्रै आउँदैन नि, रह्यो भने त फेरि आउँछ होइन। रह्यो भने त फेरि आउँछ, तुरिनु पऱ्यो नि त माथि।
औँसी तुरिँदैन।
ल पानी एकदमै रोकिएन आज चाहिँ, अलिकति अघि एकछिन घाम लाग्यो नि, एकैछिन घाम लाग्यो, फेरि त्यत्तिकै पानी आइहाल्नु थाल्यो, सुरु गरिहाल्यो। यहाँ बडाहरूको गाडीको ग्यारेजमा चाहिँ फेरि यहाँनिर दुई भाइ एकछिन ओत लागेको नि। ल चल्दैन रहेछ। ल साथीभाइहरू, आजको मेरो यो भिडियो चाहिँ अब म यहीँ अन्त गर्न चाहेँ। यही थियो है आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो होइन? म चाहिँ अलिकति भोलि अब थोक तल चढाउनु पर्ने छोर्तेनमा, भोलि म तपाईँहरूलाई छोर्तेनको भिडियोहरू पनि राख्नेछु। तर उहाँ रिम्पोछेला चाहिँ आउनु हुँदैन, भोलि अर्कै जग्गा कता जानु हुँदै रहेछ हो। त्यही भएर चाहिँ अहिले बनिएको छैन, अब पुरा बनिसकेको छैन। त्यही भएर चाहिँ अब उहाँ कहाँनिर फेरि उहाँलाई निम्तो भएको रहेछ, त्यहाँ जानुहुने रहेछ र हामी चाहिँ गएर यसो धुपातीहरू गर्नेछौँ है त साथीभाइहरू। ल, र आजको भिडियो के कस्तो रह्यो है तपाईँहरूलाई होइन, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीभाइहरू। यति भन्दै आजको यो मेरो भिडियो यहीँ अन्त गर्न चाहेँ। हवस् त, नमस्ते, टाटा, बाई बाई।